सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, आज तपाईहरु समक्ष म आमा दिदीबहिनीहरूलाई मासिक धर्मको बेला, महिनावारी भएको बेला व्रत कसरी लिने, के व्रत गर्न पाइन्छ, के जप पूजा पाठहरू गर्न पाइन्छ, यसको बारेमा केही चर्चा गर्नको लागि आइपुगिसकेको छु। र मासिक धर्ममा पूजा आजा गर्न किन वर्जित गरिएको छ, के गर्न हुन्छ त्यतिखेर, के गर्नु हुँदैन, यसको बारेमा थोरै चर्चा गरौँ। किनभने योभन्दा अगाडि पनि मैले एउटा भिडियो अपलोड गरिसकेको छु, तर त्यसमा केही कुराहरू छुटेको थियो र मलाई धेरैले फोन गर्नुभयो, व्रत लिनुहुन्छ कि हुँदैन। कतिले भन्नुहुन्छ ठाडो व्रत लिन हुन्छ अरे गुरुजी, त्यो बताइदिनुहोस्। कतिले महिनावारी भएको बेला ठाडो व्रत पनि लिन हुन्छ भन्छन्, कतिले हुँदैन भन्छन्। नमस्कार गर्ने कि नगर्ने, भगवानको नाम लिने कि नलिने, जप्ने कि नजप्ने, यी सम्पूर्ण कुराहरू सोध्नु भएको छ। त्यो कुरो त्यो भिडियोमा मैले छुटाएको छु र म थोरै समय यहाँहरू समक्ष चर्चा गर्ने, तपाईहरुलाई सहज हुनेछ। दर्शक महानुभावहरू, सर्वप्रथम त मासिक धर्म पिरियड भनेको त्यतिखेर अलिकति केही नकारात्मक शक्तिहरू, नेगेटिभ ऊर्जाहरू स्वयं उत्पत्ति भएर आउँछ। यसलाई विज्ञानले पनि केही आधार मानेको छ। र हाम्रो सनातन धर्मले स्त्रीलाई कहिले पनि अपवित्र मान्दैन, आमा दिदीबहिनीहरूलाई कहीँ पनि अपवित्र मानेकै छैन। त्यसैले यो गलत हो, गलत धारणा हो यो। किन भनेर भन्दा यदि आमा दिदीबहिनीहरूमा मासिक धर्म नहुने हो भने तपाईँ हामी जन्मिने पनि थिएनौँ र आमा बन्ने सौभाग्य पनि उहाँहरूलाई प्राप्त हुने थिएन। त्यसैले त्यो नराम्रो पक्ष होइन। के हो भने त्यतिखेर शरीरमा एक प्रकारको विकार निस्किन्छ र किन हो त्यो मैले अगाडि बताइसकेको छु। इन्द्रलाई ब्रह्महत्या लाग्दा 4 ठाउँमा बाँड्दा एउटा भाग स्त्री जातिहरूले पनि लिइदिनु भयो। त्यसैबाट इन्द्रले वरदान पनि दिनुभयो, ठुला ठुला योगीहरू, ठुला ठुला सन्तहरू, ठुला ठुला राजा रजौटाहरू, विद्वान धार्मिक पुत्रहरू उत्पत्ति गरेर तपाईँहरू यो धरतीका धन्य हुनुहुनेछ भनिदिनु भयो। त्यसैले जबसम्म रजस्वला हुँदैन, जबसम्म पिरियड हुँदैन, जबसम्म मासिक धर्म हुँदैन, तबसम्म सन्तान हुने योग्य अथवा बच्चा बन्ने योग्य पनि कुनै पनि आमाहरू रहनु भएको छैन। ठिक यो प्रसङ्ग भयो यतातिरको। त्यसैले स्त्रीलाई कतिले त्यतिखेर अपवित्र अशुद्ध मान्नुहुन्छ, यो बिल्कुल होइन, यो प्रकृतिको नियम हो। दर्शक महानुभावहरू, अब हामीले के बुझ्नु पर्यो त भनेर भन्दा यतिखेर व्रत उपवास बस्ने कि नबस्ने भनेर भन्दा एकादशीको व्रत लिने गर्नुभएको छ, त्यसको बीचमा मासिक धर्म भयो। अब तपाईँले त्यो दिन, किनभने यो शरीरमा एउटा कुरो बताउँ, काम, क्रोध, लोभ, माया, प्रेम, त्यतिखेर रजस्वला भएको बेलामा मासिक अवस्थामा हरेक अवस्थामा त्यो निस्किन्छ भने भगवानलाई सम्झिनको लागि पाइन्छ। तर मात्र तपाईँले स्नान गर्नु पर्यो। मङ्गलबारको व्रत बस्नुभएको छ, अब मासिक धर्मको बेला मङ्गलबारको व्रत पर्यो भने त्यो दिन भोजन ग्रहण गर्ने त भन्दा पाइँदैन। पूर्णिमाको व्रत लिनुभएको छ, अब त्यो दिन मासिक धर्म भयो मलाई छुन भएन भनेर खाने भन्दा होइन, त्यो दिन स्नान गर्ने, दुईचोटि स्नान गर्न सकिन्छ, बिहान बेलुका। तर के हो भने त्यतिखेर कसैलाई अभिवादन गर्न सकियो, नमस्कार गर्न सकियो, मानसिक जाप गर्न सकियो। त्यतिखेर मालाको मात्रै जाप नगर्ने हो, भगवानको मूर्तिलाई स्पर्श नगर्ने हो त्यतिखेर, किनभने त्यतिखेरको जुन रगत हुन्छ त्यो नेगेटिभ ऊर्जा अलिकति सङ्क्रमण योग्य हुन्छन्। त्यसको बारेमा मैले अगाडि बताइसकेको छु र तपाईँहरूले बुझ्नु पनि भएको छ। तर कसैलाई नमस्कार पनि गर्न पाइन्छ, अभिवादन गर्न पाइयो, मानसिक जाप गर्न पाइयो, भगवानका नामहरू लिन पाइयो त्यतिखेर। तर के हो त भन्दा कसैलाई छोएर मूर्तिलाई स्पर्श गरेर चाहिँ भगवानको पूजा आजा गर्न भएन। ठाडो व्रत भन्छ हाम्रो नेपालीमा, त्यो ठाडो व्रत बस्नै पर्छ। पूर्णिमालाई अर्घ दिन पाइएन तर व्रत लिन पाइयो, फेरि अर्को पूर्णिमा त आउँछ, त्यो दिन त तपाईँलाई फेरि मासिक पिरियड नहोला। त्यसो भएको हुनाले नित्य व्रत गर्नेहरूले पनि, एकादशीको व्रत गर्नेले पनि, सोमबार मङ्गलबारको व्रत बस्नेले पनि यदि त्यो समयमा मासिक धर्म भयो भने व्रत बस्नै पर्छ। तर के हो भने पूजा गर्न पाइँदैन, स्नान गर्ने, जाप गर्ने, मानसिक जाप गर्ने, मानसिक चिन्तन गर्ने, भगवानको याद गर्ने, बास यो हो। त्यसो भएको हुनाले त्यसलाई नित्य प्रक्रिया मान्नु पर्दछ मासिक धर्ममा। अब तपाईहरुले पक्कै पनि यो कुरोलाई स्पष्ट रूपमा बुझ्नु भएको छ, मासिक धर्मको बेला पनि व्रत उपवास कसरी बस्ने यसको बारेमा तपाईहरुलाई मैले अहिले चर्चा गरेँ, किनकि धेरैले सोधिराख्नु भएको थियो। त्यसो भए भगवानलाई चाहिँ किन छुन पाइँदैन, यसको बारेमा यो मैले अघि नै भने।
कहिले कहिले हाम्रो शरीरमा यस्तो अवस्था आउँछ, त्यो शरीर अवस्थामा किन छुने? जस्तो काहीँ मठ मन्दिरहरू हुन्छन्, त्यहाँ पुजारीलाई अधिकार प्राप्त भएको हुन्छ। त्यसो भएको हुनाले अधिकार प्राप्त व्यक्तिहरूले नै उसलाई स्पर्श गर्नुहुन्छ भने त्यतिखेर हामीलाई महिनामा 3 दिन पर सरेको बेला त्यतिखेर बार्ने, चौथो दिनमा स्नान गर्ने। स्नान त दिनै पछि नै गर्नु पर्यो, तर चौथो दिनमा विशेष स्नान गर्ने। अनि त्यस पछाडि चतुर्थी अनि शुद्ध्यति, पाँचौँ दिनदेखि देव कार्य, सातौँ दिनदेखि पितृ कार्यको लागि रजस्वला भएको अवस्थामा पनि अब त्यहाँ सम्मिलित हुन सकिन्छ। अब बुझ्नुभयो होला मासिक धर्मको बेला पनि कसरी व्रत बस्ने, कसरी उपासना गर्ने, यसको बारेमा मैले तपाईहरु समक्ष चर्चा गरेँ। किनभने यी कुराहरूमा धेरै अन्यल हुनुहुन्छ, के गर्ने कसो गर्ने थाहा भइरहेको हुँदैन। कसैले ठाडो व्रत भन्छन्, कसैले किन व्रतै नगरे चाहिँ ठाडो व्रत के हो भन्ने कुराहरूमा अलमल परिराख्नु भएको थियो भने अब तपाईहरुले बुझ्नु भएको छ। तपाईहरुले बुझ्नुभयो, अरूलाई पनि बुझाइदिनु होला, भिडियोहरू सेयर गरिदिनु होला। पहिलोचोटि हाम्रो यस च्यानलमा प्रवेश गर्नुहुने यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु र नित्य हामीलाई फलो गर्नुहुने, स्नेह गर्नुहुने यहाँहरू सबैलाई धन्यवाद भन्दै आजको यस प्रसङ्गबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। हस्त सबैमा जय श्री राधे, जय श्री कृष्ण।
धर्म दर्शन, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।